Alright guys, welcome to another vlog.
Aakriti channel.
आकृतिको पनि भ्लगमा आउँछ यो मेरो भ्लगमा पनि हो। एक्चुली हाम्रो यो भनौँ न अहिले आकृति र मेरो भ्लगको कन्टेक्समा एकदम मन पराइदिइराख्नु भएको छ। Thank you so much. र विशेष thank you चाहिँ हाम्रो my Padam Ale.
Thank you Jojo,
Welcome to my vlog.
thank you.
Welcome to
Welcome to my Aakriti channel vlog भन।
ल दुईजनाकोमा धन्यवाद।
दुइटै भन्दैछु त।
कमेडी गर्नु भने तैँले
कमेडी कमेडी।
कमेडी गर्नु भने त कमेडी भयो,
त्यही भएर कमेडी गरिरहेको त मैले के भन्दा कमेडी गरेर आउँछ।
हामी कमेडी गर्दैछौँ।
ओके, के छ तिमीलाई सोध्नु पर्ने सोध नि त।
उहाँको एउटा त्यो के ए गरेर बोल्नुहुन्छ कसरी हो त्यो।
के भइदिएको बहिनीले एक्कासी भ्लगमा लिएर भनेर धेरै खुसी लाग्यो। जोजोलाई पनि धेरै दिन बाद भेट्यो, आकृतिलाई पनि धेरै दिन बाद भेट्यो। अनि धेरैभन्दा धेरै माया दिनुहोस्। अनि हाम्रो फिल्म आउँदैछ, अनि अभियसली तपाईँहरूले माया दिनुहुन्छ होइन। मार्च 7मा रिलिज हुँदैछ हाम्रो नेक्स्ट मन्थ। तपाईँहरू गएर तपाईँहरूको घरको छेउको सिनेमा हलमा गएर धेरैभन्दा धेरै माया देखाइदिनुहोस्।
फर्स्टमा त हामी गएर हेर्नुपर्छ है उहाँको फिल्म।
उहाँले हामीलाई प्रिमियरमा बोलाउँछ अरे क्या।
त्यो ठिकै छ क्या, त्यो पनि ठिक छ। फेरि हामी पनि हेर्न जानुपर्छ क्या।
किन हेर्ने पैसा तिरेर?
फर्स्टतिर हेर्ने, हेर्नु परेन होइन, सपोर्ट गर्नु पऱ्यो नि।
पैसा त मेरै होला।
होइन मेरो हो, तिमी गरिब भने नि त अस्ति।
ए हो, गरिब भ्लगर हो म होइन। अनि जस्ट पदम
फेरि यो फेरि हेटाउला है, मलाई त्यस्तो भन्नु खोजेन जस्ट
त्यस्तो गर्दैन, फनमा लिने हो नि सबै
गर्दैन तिमी।
फेरि
कुरा होइन।
एउटा कमेन्ट चाहिँ उसलाई के आएको थियो नि, मैले कस्तो खाले केटा चाहिन्छ आकृति भनेर नि त।
मलाई हेटाउला फेरि
उसले चाहिँ अब मलाई रक्सी नखाने, चुरोट नखाने, मेरो कुरा सुन्ने भनेको थियो।
ठ्याक्कै भेटाइ क्या।
होइन, त्यो पनि ठ्याक्कै पनि भेट्यो। तर तल कमेन्ट चाहिँ वेटर खोजेको हो कि बोयफ्रेन्ड?
उसले चाहिँ बुढा खोजेको, वेटर पनि होइन, होइन बोयफ्रेन्ड पनि होइन, बुढा खोजेको।
अनि के छ आकृति?
त्यस्तो हेटाउने गरी नहाल भनेको होइन तिमीलाई मैले।
होइन, हेट होइन, त्यो त एउटा लभ हो। अनि तिमी सोध नि त पदमलाई के सोध्छौ, म त जहिले सोधिरहेको हुन्छु।
टिकटकभरि हालेर।
एउटा त हाम्रो एक्सक्लुजिभ केही न केही आउँदैछ त्यो।
आउँदैछ एकदम इन्ट्रेस्टिङ।
या त्यो भन या भन।
मैले चाहिँ उहाँलाई भेटेर एकदमै खुसी लाग्यो है। हम्बल पर्सन के, डाउन टु अर्थ पर्सन हो उहाँ चाहिँ है। सो उहाँले चाहिँ भ्लग किन नगर्नु भएको? तपाईँको भ्लग त फेरि म यस्तो स्याड मुमेन्ट दुइटा बेला म हेरिरहेको हुन्छु क्या। कति कतिचोटि त म ए भात पस्किने गरेर जिस्काएर।
अहिले भ्लग चाहिँ त्यसले गर्दा नै अहिले सिनेमा गरिरहेको छु।
हजुर।
हजुरहरू सबैलाई थाहा हुनेलाई त याद छँदैछ, नहुनेलाई पनि अब त्यही हो, हाम्रो फिल्म रिलिज पनि हुँदैछ। अब चाहिँ म अभियसली युट्युबमा आउँछु, एकदम भव्य रूपले आउँदैछु। त्यसको पनि रूप अर्कै छ, त्यो समयअनुसार तपाईँहरूलाई बताउँदै जान्छु। त्यही हो।
Nice nice. अनि
अनि के भन्ने, what about you?
या मेरो पनि एउटा फिल्म आउँदैछ।
के फिल्म आउँदैछ?
फिल्मको नाम हो पदम। रमाइलो रमाइलो पदम।
पदम आले पदम भनेर है।
होइन, उसको खास उसको बायोपिक बनायो भने दामी हुन्छ नि, जुन स्टोरी उसले सुनाएको थियो नि हाम्रो पोडकास्टमा है।
थाहा छ मलाई, सबै सुनेको छु मैले उहाँको। फर्स्ट डे हेरेँ हो नि उहाँको मैले, कहाँबाट कहाँ पुगेको नि त होइन। त्यो एकदमै एकदमै के होइन भने त्यो भ्लग के फर्स्ट डे अहिलेसम्म यति कमेडी यति राम्रो कुरै छोडिदिनु।
पुग्नु त कहीँ पुगेको छैन, यहीँ छ। हजुर हजुर, thank you.
Thank you त भन्नु कहाँ माइक।
ए सरी सरी।
तपाईँहरूको मायाले सपोर्टले गर्दा हो जे जस्तो भइरहेछ। आजको दिनमा यो सिनेमा जस्तो क्षेत्रमा आउन पनि because of तपाईँहरूको सपोर्टले गर्दा हो। अनि यसरी सपोर्ट दिइरहनु, अझै सिनेमामा सपोर्ट दिनुहोस्। अहिले सब जरुरत हामीलाई सिनेमामा छ, अनि कम्पिटिसनको जमाना छ, त्यही भएर तपाईँहरूले एकदमै धेरै माया देखाइदिनु होला सिनेमामा।
है प्लिज है, हाम्रो पदम ब्रदरको र पदम ब्रदरसँग कति न्यु कमर्सहरू छ नि त, कुल बोय अनि रिहान, हिना
हजुर हजुर, रिहान, आशी, हिना, सिमरन बहिनी राम्रो भएको छ त्यो फिल्म।
यस दामी हुन्छ जस्तो लाग्छ।
त्यो मुभी चाहिँ दामी चल्छ।
चल्छ उसलाई, ऊ पनि हिरोइन जस्तो छ यार, यसो कास्ट सास नभए न के छ म सोध्छु ल।
हे हावा हावा
जस्तो ऊ पनि हिरोइन टाइपको छ नि त, हाइट छ, लुक छ, के छ उसलाई फर्स्ट टाइम आज देख्यो होइन, कस्तो लाग्यो तिमीलाई?
छैन छैन।
मलाई त केटी जस्तो लाग्यो,
मैले
राम्रो लाग्यो, एकदम क्युट, राम्रो, संस्कारी।
ल
अब देख्दाखेरि अब फर्स्ट ओपिनियन, मैले त आजै त भेटेको हो।
संस्कारी त म छुइनँ है, छ है।
छ संस्कारी छ।
उसलाई
अब तपाईँलाई थाहा हुन्न नि त, देख्नेले भन्ने हो।
हो,
जस्ट के देख्छ भने मैले त्यही देखेँ, त्यही भन्ने हो। जस मलाई त राम्रो लाग्यो, कहिले भेटेको थियो न बोलेको थियो, र आजै बोल्दा पनि यसरी खुल्ला बोल्ने मान्छे त जो पाए त्यो बोल्दैन नि त। अनि त्यही चाहिँ मलाई राम्रो लाग्यो हजुरको।
Thank you thank you.
मलाई पनि फर्स्ट टाइम भेट्दाखेरि त्यस्तै लागेको थियो, 6 वर्ष अगाडि हामी एउटा गुड वाक्क लाग्यो, अझ गुड फ्रेन्ड हो हामी।
अहिले चाहिँ वाक्कै लाग्यो।
अनि हामीले यसो डिसाइड गऱ्यौँ let's make content together. अनि कन्टेन्ट टुगेदर बनाउँदाखेरि कोही बेला रमाइलो फन रोमान्टिक देख्यो भने चाहिँ I think भ्युवर्सहरूलाई पनि रमाइलो हुँदो रहेछ क्या।
इन्ट्रेस्टिङ हुन्छ मान्छेलाई हेर्नेलाई, इन्टरटेन।
म
तपाईँले चाहिँ भ्लग कन्टिन्यू गर्नु पऱ्यो है, तपाईँको फ्यान हो क्या म।
म त अभियसली गर्ने हो, किनकि म त आजको दिनमा जे छ सब because of YouTube. अनि अब युट्युबलाई नै मैले आजको दिनमा यो सिनेमा पाएँ भने म युट्युब बिर्सिने त कुरै भएन।
हामी हेर्न बसिरहेको छौँ क्या।
अनि म युट्युबमा एकदमै नयाँ रूपमा आउँदैछु युट्युबमा पनि।
तिमीले हेर्छौ नि उहाँको?
अनि कन्टेन्ट त्यही हो, तर एकदम नयाँ, एकदम वाइल्डवाला पदम आउँदैछ अब चाहिँ।
तर कमेडी, एकदम comedy.
आउँदैछ है। ओके पदम, म छोटकरी छोटो मिठो टाइम, किन हामी अब एउटा रमाइलो पार्टको लागि आयो नि त सिङ्क लाउन्ज होइन। जस्तो आकृति जस्तो एउटा कन्टेन्ट क्रिएटरलाई पदम पनि एकदम सिनियर कन्टेन्ट क्रिएटर हो, के एडभाइस दिन चाहन्छौ तिमी?
म चाहिँ यति भन्छु, अब नआउनु थियो यो युट्युब अब क्षेत्रै भनौँ न, अहिले अब युट्युब पनि एउटा हाम्रो एउटा त्यो इन्डस्ट्री नै जस्तो भइसक्यो युट्युब पनि। अनि यसमा आएपछि चाहिँ कन्टिन्युस चाहिँ हुनु पऱ्यो क्या, आज मन लाग्दा मात्रै काम नगर्ने होइन, एकदम कन्टिन्यू दिइरहने पब्लिकलाई। किन आज तिमी कहाँ गयो त्यति गर्दै गएपछि मान्छेलाई त्यो क्युरियोसिटी हुँदो रहेछ, त्यो चाहिँ प्रोभाइड गरिरह्यो भने मान्छेले माया अटोमेटिक दिँदै दिँदै जान्छ। अनि तपाईँले पनि त्यही चाहिँ गर्नुहोस्। मेरोबाट best wishes, all the best, राम्रो होस्। भोलिको दिनमा आकृतिको च्यानल पनि एकदमै धेरैभन्दा धेरै मान्छेले हेर्न रुचाएको हेर्न पाऊँ, त्यही भन्न चाहन्छु म।
Thank you, thank you so much.
Sakala बिन्दु।
ल तिमी सोध अब के छ लास्टमा के सोध्नु छ सोध।
मैले के सोध्ने अब?
माया के हो सोध न।
माया के हो ल?
म उहाँ सोध न, मलाई के सोध, उहाँ त
माया के हो?
के हो?
म्यारिड हो, उहाँलाई थाहा छ नि माया के हो सोध न।
अँ, मैले सबै हेरेको छु कि उहाँको, तिमीले भन्नुपर्छ, तिमीले हेरिदिनु रहेछ भ्लग उहाँको, मैले सबै हेरेको छु।
सोध नि त, तर पनि सोध न। ल ए भ्यालेन्टाइन्स डे अँ हो।
अँ, मलाई त कसैले पनि गिफ्ट दिएन क्या योपालि कोहीले पनि होइन।
भ्यालेन्टाइन डे मलाई पनि त्यस्तै हो, मेरो पनि बुढी घरमा छ, म अब आश त गर्नु पनि भएन, मार्छ। अनि म त्यही हो, एकदम मिस गरिरहेको छु, किनभने हामीले अब भ्यालेन्टाइन त्यति स्पेसल पाराले अहिलेसम्म बिहा गरेदेखि त मनाएको छैन। होपफुली मनाउने इच्छा त हुन्छ, कति समय परिस्थितिले गर्दा यस्तै छ, भ्यालेन्टाइन आइरहन्छ, एक दिन मनाउला अब आफ्नै तरिकामा, त्यही इच्छा छ। तपाईँहरूको भ्यालेन्टाइन डे चाहिँ सबैजनाको एकदम राम्रो होस्,
कस्तो छ तिम्रो चाहिँ भ्यालेन्टाइन डे?
ऊ त सोध्दैछ भन्दै
सबै राम्रो होस्।
सरी, कस्तो छ भ्यालेन्टाइन?
जो जोको चाहिँ कस्तो छ, जो जोको प्लान कस्तो छ, जो जोको पनि सुन्नु न, हामीलाई मात्रै कोटा कोटा गर्ने तपाईँ भन्नु
फेरि बोल्दै। ए हाम्रो प्लान चाहिँ कसो भने हामी सँगै हुन्छौँ, हामी सँगै हुन्छ एज अ फ्रेन्ड। अनि हामी के हामी सबैजना
को हो हामीसँगै? हामी भनेको हो
टन्नै छ कि
हामी त्यस्तो होइन,
जस्तो लाग्यो। ऊ त फेरि एकदमै खतम हो क्या।
अब
त्यो त होइन, त्यो त होइन, म छैन
हो
एकदम सोझो छ त्यो त।
मान्छे हो।
उहाँ।
यसो त भ्यालेन्टाइन्स डे म सिङ्गल, ऊ पनि सिङ्गल हो,
ओहो, म सिङ्गल होइन।
त्यस्तै हो। अनि त्यसपछि हामी सबैजना सँगै हुन्छौँ एज अ फ्रेन्ड, किनभने गर्लफ्रेन्ड बोयफ्रेन्ड नै मनाउनु पर्छ भन्ने छैन नि त।
त्यो मायाको पल हो, जेमा पनि गर्दा भइहाल्यो होइन। त्यो
अब हामी एन्ड गरौँ है।
उहाँको बिटबक्स चाहिँ सुनौँ न थोरै थोरै।
बिटबक्स
अँ,
ए हो र,
त सक्दिनँ, ग्यास्ट्रिक भएको बेलामा अर्कोले बिटबक्स गर्छ भन्नु, अहिले सक्दिनँ, अहिले चाहिँ ठिक्क छ,
उहाँले थोरै मात्रै।
माइक ल्याउने होला नि।
चुप।
छैन छैन,
अच्छा यो वाला बिटबक्स हुन्छ अनि
त्यो हँसाउनु भयो कि
बिटबक्स चाहिँ सक्दिनँ।
ल मैले म हाल्छु। ल भन के बिट बक्स छैन के?
लु तपाईँ गर्ने हो बिटबक्स? बिटबक्स सक्दिनँ म, कहिले सुनेको मेरो बिटबक्स चाहिँ
हान्नु नि थोरै, तपाईँले कस्तो दामी हान्नुहुन्छ क्या। कसम त त्यो जिस्केको वाला के जिस्केर हान्नुहुन्थ्यो नि तपाईँले भ्लगमा क्या असल।
त्यो वाला हो नि, त्यो अहिले होस् मान्छेले त्यो
आकृतिको बारेमा दुई शब्द बोल्दै हामी एन्ड गरिदिउँ, अनि भ्लग पनि एन्ड गरिदिउँ।
ल फेरि
आकृतिलाई एकदमै धेरै माया अनि सपोर्ट मेरोबाट होइन। अनि तपाईँहरूको चाहिँ मेन चाहिँ सपोर्ट, म त छँदैछ सपोर्ट गर्छु, हजुरहरूले जति मलाई माया गर्नुहुन्छ उहाँलाई पनि त्यति नै धेरै माया दिनुहोस्।
माइक
साकाला बिन्दु सुन्छ, हामी त आइफोनबाटै भिडियो बनाएको केटा अन्त यसले डह्रो पक्रिन्छ नि साउन्ड त। अनि एकदमै धेरै सपोर्ट माया दिनुहोस्, त्यही हो आकृतिलाई लट्स अफ लभ होइन। किप वाचिङ आकृति भ्लग अनि किप सपोर्टिङ अस, हामीलाई माया दिनुहोस्, आकृतिलाई पनि दिनुहोस्, त्यही हो।
पिवाल भ्लग पनि।
अनि पिओएललाई त अब के प्रमोट गर्नु, यहाँदेखि कहाँ छ पिओएल, तैपनि अझै धेरै माया दिनुहोस् होइन।
त्यही भएर नदिनु, उहाँलाई नदिनु।
ल
यो काट है, फेरि मलाई हेटाउने भयो।
आउँदैन।
ल हामी फोटो खिच्नु अन थियो, भयो भयो।
ए यो त अनै रहन्छ क्या? ए अफ रहेछ।